लास्ट भिडियोमा मैले 1 to 5 lakhs rupees per month online income गर्नको लागि आठवटा हाई डिमान्ड स्किल्सहरूको लिस्ट गरेको थिएँ। तर यो सबै स्किल्सहरू सिकिसकेपछि कसरी चाहिँ पैसा कमाउन सकिन्छ, आज त्यसको बारेमा छलफल गरौँ है। मैले मेन्सन गरेको आठवटा हाई डिमान्ड स्किल्सहरूलाई मोनिटाइज गर्नको लागि तपाईँसँग तिनवटा पाथवेजहरू छन्। थर्ड पाथवे चाहिँ स्पेसली प्लस टूको एक्जाम दिएर बसेकाहरूको लागि चाहिँ बेस्ट हुन सक्छ। The first pathway is freelancing. For earning money in dollars, यो तपाईँको लागि ह्युज अपर्च्युनिटी हुनसक्छ। अपवर्क जस्तो फ्रिल्यान्सिङ प्लेटफर्ममा मैले लिस्टमा मेन्सन गरेको आठवटा स्किल्ससँग म्याच हुने हजारौँ जब पोस्ट्सहरू देख्न सक्नुहुन्छ। अपवर्कको जब सेक्सनमा गएर try searching for keywords like search engine optimization, website designing and content writing. You will see hundreds of job post being made every single day. Second pathway is starting your own agency. यो पाथवे चाहिँ मैले चुज गरेको हो 2017मा, and today, after working with multiple businesses and big brands, Elance is a leading digital marketing agency in Nepal. मैले मेन्सन गरेको आठवटा हाई डिमान्ड स्किल्सहरू सिकेर तपाईँले पनि नेपाली र इन्टरनेसनल बिजनेसेसलाई सर्भिस प्रोभाइड गरेर पैसा कमाउन सक्नुहुन्छ। Third pathway is creating your own YouTube channel. युट्युबमा भिडियोज क्रिएट गरेर लाखौँ पैसा कमाउने धेरै नेपालीहरूको सक्सेस स्टोरिजहरू त देख्नु भएको होला। अब चाहिँ पालो तपाईँको। यस, मैले मेन्सन गरेको स्किल्सहरू सिकेर you can not only make money from YouTube but also from Facebook, TikTok and Instagram. आजकल झन् एआईको युज गरेर you can create viral videos without even showing your face, and once your channel starts getting popularity, पैसा त कति कति। मैले मेन्सन गरेको आठवटा हाई डिमान्ड स्किल्सहरू मैले personally AI driven digital marketing कोर्समा practically सिकाउँछु। त्यो कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा "मेक मनी अनलाइन" लेख्नु होला।